सरिता गिरीलाई अहिले पनि मेरो आग्रह के छ भने नेपालको हिन्दी भाषामा शपथ खाने त्यो नै पहिलो राष्ट्रघाती हो। सरिता गिरी मात्र राष्ट्रघाती होइन, त्यो शपथ खाँदाखेरि साइडमा बसेर ताली पड्काउने सभामुख पनि राष्ट्रघाती हो। यो देशमा हिन्दी भाषा अलाउडेड छ। ल नेपालको हिन्दी भाषा, नेपालको संविधानले प्रश्न के भन्छ भने कुनै पनि माननीय सांसदज्यूहरूले आफ्नो मातृभाषामा शपथ खान पाइन्छ भन्छ। हिन्दी भाषा नेपालको कहाँको मातृभाषा? नेपालको तराईको मातृभाषा कि त मैथिली हो कि त भोजपुरी हो, हिन्दी होइन नि। र सरिता गिरीलाई सख्त कारवाही हुनुपर्छ भनेर आवाज निकाल्ने मात्र होइन कि पहिलो पटक तपाईँको मैले फेसबुक लाइभसम्म गरेको थिएँ, किनभने हिन्दीमा शपथ खाने सरिता गिरीलाई हिन्दीमा संसदमा बोल्ने यो नेपाल हो कि इन्डिया हो? यो कुरामा कस्तो छ भने केही तपाईँको उही सरिता गिरीकै मान्छे हो, उही सरिता गिरीकै कार्यकर्ता हो, अनि आरोप लाउँदै हिँडिराखेका छन् कि पहिला त आफूले राजीनामा गर्नुपर्ने नि त्यहाँबाट। आज कोरोनाको बेला तपाईँ कहाँ आएर दुई केजी चामल दिएको छ? तपाईँलाई कोरोना लाग्यो भनेर तपाईँको PCR test गराएको छ? PCR मेसिनसम्म छैन भने अब नागरिक अझै सुतेर बस्ने, यसको जिम्मा त सरकारले लिनुपर्छ। हामीले के भनिरहेका छौँ भने 86 लाखभन्दा बढी हस्ताक्षर बुझाउने एमसिसीका विरुद्धको यो नेपालको पहिलो अभियान हो र नेपालको इतिहासमा सबैभन्दा बढी हस्ताक्षर बुझाउने अभियान पनि हो। अहिले चाहे राजनीतिक पार्टी हुन्, कसैले पनि आजसम्म 86 लाख हस्ताक्षर कुनै पनिको लागि बुझाएको अवस्था छैन। टोटल अहिलेको जति पनि निर्वाचनमा भएको मत जति छ त्योभन्दा बढी चाहिँ हाम्रो हस्ताक्षर एमसिसीको विरुद्धमा छ। पुरै सरकारको विरुद्धमा, यो एमसिसीको विरुद्धमा पुरा देश नै लागेको अवस्था छ भन्ने कुरा हामीले बुझौँ। र अर्को कुरा भनेको हामी सबै नागरिक एकजुट हौँ र यो उपत्यकाभित्रको सुरुवात हो। अघि हाम्रो प्रवक्ताज्यूले भनिहाल्नुभयो, तातेको फलामलाई घनले हान्ने हो, चिम्टाले हान्ने होइन। व्यापक आन्दोलन गऱ्यो भने मात्रै एमसिसी रोकिन्छ। त्यही भएको हुनाले म सबै राष्ट्रप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जो अभियन्ता साथीहरू हुनुहुन्छ, जो राष्ट्रप्रेमीहरू हुनुहुन्छ, सबै एकजुट भएर लागौँ, एक ढिक्का भएर लागौँ र यो सरकारले यो एमसिसी रोकौँ, यो भ्रष्टाचार रोकौँ र नागरिकलाई ऋणहरू मिनाहा गर्ने प्रवृत्ति अगाडि बढाउँ। सरकारले चाह्यो भने सजिलै गर्न सक्छ। कर तिर्यो भने के का लागि तिर्यो यसको जानकारी गराउँ, हामी यही भन्न चाहन्छौँ। र यही असार 1 गते दिउँसो 2 बजे हाम्रो बृहत नागरिक आमसभामा सहभागी बनाउँ र उपत्यका भक्तपुर, काठमाडौँ, ललितपुरलाई मध्यनजर गरेर यो पहिलो पटक यो सुरुवात हो र यस पछाडि जबसम्म एमसिसी खारेज हुँदैन तबसम्म यो देशैभरि आगो बराबर सल्किनेछ। राज्य र एमसिसी पारित गर्ने दलालहरू घुँडा टेक्न बाध्य हुनेछन् भन्ने कुरा हामी अवगत गराउन चाहन्छौँ।
अब बृहत आन्दोलन गर्ने भन्नुभएको छ धेरै समय पछाडि होइन, तपाईँ दुलोभित्र लुक्नुभयो, एमसिसीको पैसा खाएर ज्ञानेन्द्र शाही भाग्यो भन्ने आरोपसम्म पनि लाग्यो, बिचमा चाहिँ कहाँ हराउनु भएको थियो?
होइन, यो कस्तो भनेपछि हामी कस्तो भनेपछि यो कोरोनाको कारणले गर्दा केही यसलाई ज्यादा रूपमा अगाडि नबढाउँ, नागरिकहरू ज्यादा हुन्छ कोरोनाको कारणले गर्दा, सरकारको लकडाउन हुन्छ। अब हामीले त सही कुरालाई सही मान्नु पर्यो, अनि त्यो हिसाबले हो। अर्को कुरा भनेको हामी फलाम तताउने र तातेको फलाममा ठोक्ने, चिम्टाले हान्नु हुँदैन, किनभने आन्दोलन उठिसके पछाडि यो आन्दोलनलाई तपाईँको राष्ट्रियकरण गर्नुपर्छ, सांसदलाई दबाब दिनुपर्छ।
सांसदलाई दबाब दिएको।
हामीले त गऱ्यौँ त, सांसदलाई फोन सम्पर्क गर्ने कामहरू हरेक काम दबाब दिनुपर्छ। झन् यसलाई आन्दोलन तुहाउनतिर चाहिँ लाग्नु हुँदैन। सरकार के सोध्छ, दुईजना मान्छे बुरुक बुरुक हामी मात्र उफ्र्यो भने के भन्न ठान्छ, ए एमसिसीको विरुद्धमा कोही पनि छैन, जम्मा दुईजना छन् भन्न ठान्छ। तयारीका साथ लाग्नुपर्छ जब सरकार घुँडा टेक्न बाध्य होस्, बल्ल पो आन्दोलन हुन्छ।
अरू अरू अभियानले माइतीघरमा भएर तताइदिए, अब तपाईँ घन बनेर हान्दै हुनुहुन्छ त्यसो भए?
त्यो धेरै राष्ट्रियको काम हो त्यो। होइन, यस्तो उहाँहरूले गरेको राष्ट्रियको आन्दोलन भनेको सबैले तताएको हो र एमसिसीका विरुद्धमा नेपालको इतिहासमा पहिलोपटक 86 लाख हस्ताक्षर बुझाउने अभियान हो र यहाँभन्दा अगाडि पनि एमसिसी रोक्नलाई सबभन्दा एक नम्बर भूमिका खेल्ने अभियान हो।
त्यो 86 लाख हस्ताक्षरको प्रभाव के भयो त?
प्रभाव भनेको 6 महिनासम्म रोकियो नि अहिले, यो प्रभाव हो। अझै तपाईँको नागरिक उठ्यो भने यो पुरै कम्प्लिट खारेज हुन्छ।
अब पर्सिको कार्यक्रममा बृहत भन्नुभएको छ, ज्ञानेन्द्र शाहीलाई हेर्न भए पनि मानिसहरू आउलान्, गुठीको पनि मुद्दा जोड्नु भएको छ, ललितपुरका स्थानीय पनि उत्रेलान्। यस्ता किसिमका आन्दोलनहरूमा घुसपेटहरू भइराखेका छन्, विभिन्न किसिमका मानिसहरू आउने, विभिन्न किसिमका नाराबाजी गर्ने र भड्काउन खोज्ने प्रयास पनि गर्लान्। त्यसलाई नियन्त्रण गर्नलाई कति सङ्ख्यामा स्वयंसेवकहरू परिचालन गर्नुहुन्छ, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
स्वयंसेवक हाम्रो 150 जना स्वयंसेवक छ अहिलेसम्म, हामीले नाम लिस्ट सहित छ, प्रत्येकको नाम लिस्ट हामीले जारी गरेका छौँ र साथमा नेपाल प्रहरी, ललितपुर प्रहरी व्यापक परिचालन हुनेछ, किनकि घुसपैठ अराजक हामी स्वीकार्दैनौँ, किनकि हामी भ्रष्टाचारीका सन्तानहरू होइनौँ।
प्रशासनले अनुमति दियो तपाईँहरू कार्यक्रम गर्नलाई?
अनुमति दिनुपर्छ, किन नदिएर सुखले उनीहरू भ्रष्टाचार गर्दाखेरि उनलाई अनुमति दिने, भ्रष्टाचार किन गरिस् भनेर सोद्धाखेरि अनुमति नदिने भन्ने हुँदैन।
अब पर्सिको कार्यक्रममा आम नागरिक चाहिँ किन आउने त?
आम नागरिक यो एमसिसीलाई खारेज गर्नलाई र भ्रष्टाचार 10 अर्बको हिसाब किताब माग्नलाई। र अर्को कुरा के छ भने यो लोन छ नि, अमेरिकामा तपाईँको पैसा दिन्छ, हेर्नुहोस् यो मान्छेले चाहेको बेला लोन सजिलै दिन्छ। अहिले त डेबिट कार्डबाटै लोन आइराखेको छ, जापानमा पनि त्यस्तै छ। ल ठिक छ, अमेरिका जापान बराबर हामी धनी नहोला अरे, यहाँ 3-3 महिनासम्म तपाईँको लकडाउनमा राखेपछि मान्छेलाई अब ब्याज कसरी तिर्ने? ब्याजमाथि ब्याजको स्याज स्याजको प्याज लिँदैछ ब्याङ्कहरूले। यो कुरा सरकारले रोक्नुपर्छ कि पर्दैन? सरकारले आफ्नो मौद्रिक नीतिमा ल्याउनुपर्छ कि पर्दैन? भने जनताले कर केका लागि तिरे होला? कर तिरे बापत के पायो?
1 गते मङ्गल बजार आए पछाडि त्यो ब्याज स्याज हुन्छ।
अनि यो व्यापक रूपमा तपाईँको आन्दोलन गरेपछि सरकार बाध्य हुन्छ, घुँडा टेक्छ। नागरिकभन्दा ठुलो कोही पनि छैन। नागरिकको आन्दोलन नै व्यापकता हो, यहाँभन्दा ठुलो के छ र? सबै नागरिकले एकजुट आवाज उठाउने गर्नु पर्दैन, गरेका छैन। सीमाको विषयमा तपाईँलाई मङ्सिरको महिनादेखि नागरिकहरू सडकमा आए, सीमाका नक्सासम्म पारित गऱ्यौँ। प्रधानमन्त्रीजीले पारित गरेका नक्सा त हामी अभियन्ताहरूले रिपोर्टर्स क्लबमा पारित गरेका नक्सा त हो, जिउको त्यौँ त्यही नक्सा हो। यदि नागरिकको आवाज त्यो नभइदिए भए आज नक्सा संसदबाट पारित हुँदैन थियो। नागरिकको आवाजमा त्यो शक्ति छ।
ज्ञानेन्द्र शाहीलाई आम नागरिकहरूले एउटा राष्ट्रवादी युवा, निस्वार्थ देशप्रेमी नागरिक भनेर चिन्छन्। सरिता गिरीले दिएको अभिव्यक्ति 3-4 दिन भइसक्यो, सानो प्रतिक्रियासम्म पनि आएको छैन। समर्थन गर्नुभयो उहाँको अभिव्यक्तिलाई?
होइन होइन होइन, यो गलत बुझाइयो। सरिता गिरीको बारेमा सबैभन्दा पहिलो विरोध गर्ने नै म हो। त्यो मेरो युट्युबमा फेसबुकमा भिडियो पनि हेर्न सक्नुहुन्छ, मेरा स्ट्याटस पनि हेर्न सक्नुहुन्छ। सरिता गिरीलाई अहिले पनि मेरो आग्रह के छ भने नेपालको हिन्दी भाषामा शपथ खाने त्यो नै पहिलो राष्ट्रघाती हो। सरिता गिरी मात्र राष्ट्रघाती होइनन्, त्यो शपथ खाँदाखेरि साइडमा बसेर ताली पट्काउने सभामुख पनि राष्ट्रघाती हो। यो देशमा हिन्दी भाषा अलाउडेड छ। ल नेपालको हिन्दी भाषा, नेपालको संविधानले प्रश्न के भन्छ भने कुनै पनि माननीय सांसदज्यूहरूले आफ्नो मातृभाषामा शपथ खान पाइन्छ भन्छ। हिन्दी भाषा नेपालको कहाँको मातृभाषा हो? नेपालको तराईको मातृभाषा कि त मैथिली हो कि त भोजपुरी हो, हिन्दी होइन नि। र सरिता गिरीलाई सख्त कारबाही हुनुपर्छ भनेर आवाज निकाल्ने मात्र होइन कि पहिलो पटक तपाईँको मैले फेसबुक लाइभसम्म गरेको थिएँ, किनभने हिन्दीमा शपथ खाने सरिता गिरीलाई हिन्दीमा संसदमा बोल्ने यो इन्डिया नेपाल हो कि इन्डिया हो? यो कुरामा कस्तो छ भने केही तपाईँको उही सरिता गिरीकै मान्छेहरू, उही सरिता गिरीकै कार्यकर्ताहरू अनि आरोप लाउँदै हिँडिराखेका छन् क्या। पहिला त आफूले राजीनामा गर्नुपर्ने नि त्यहाँबाट, त्यो सरिता गिरीको कार्यकर्ता बन्न छोड्नु पर्यो नि। सरिता गिरीको कार्यकर्ता म त आग्रह गर्छु सरिता गिरीलाई मात्र कारबाही गरेर हुँदैन, त्यो सरिता गिरीलाई हिन्दीमा बोल्न अनुमति दिने सभामुखलाई पनि कारबाही गर्नुपर्छ। र सभामुखलाई प्रष्ट अधिकार दिएको छ कि कसैले राष्ट्रघातका बारेमा कोही सांसदले संसदमा बोल्छ, राष्ट्रिय अखण्डताको बारेमा छेद विच्छेद गरेर यदि संसदमा कसैले बोल्छ भने सम्मानित सभामुखज्यूलाई प्रष्ट अधिकार छ कि त्यो सांसदको पद खारेज गर्ने, निलम्बित गर्ने र उक्त माननीयज्यूलाई नेपालको कानुनी कटघरामा उभाउने अधिकार नेपालको सभामुखलाई दिएको छ। तर सभामुखले त्यो अधिकार प्रयोग गर्नु भएन, सभामुखले त्यो अधिकार प्रयोग गर्नुभएको छैन। त्यो भएको हुँदा हामीले आग्रह चाहिँ के गरेका छौँ भने सभामुखज्यूलाई ले कारबाही र अर्को सरिता गिरीलाई संरक्षण गर्ने को त? त्यही सरिता गिरीका पार्टीका कार्यकर्ताहरू, त्यही सरिता गिरीका पार्टीका नेताहरू, उनीहरूलाई पनि कारबाही गर्नुपर्छ। यो कुरा हो।
ज्ञानेन्द्रजी, जस्तो अब तपाईँहरूले आमसभा गर्दै हुनुहुन्छ र यो एमसिसी लगायत सीमाको विषयमा माइती घरमा पनि फाटाफुट्टा आन्दोलनहरू भइरहेछ।
हजुर,
अब तपाईँले बृहत आमसभा त भन्नुभयो, आजको पत्रकार सम्मेलनसम्म तपाईँले कुनै प्रहरी प्रशासनबाट अनुमति लिनु भएको छैन। भोलिको दिनमा गएर तपाईँले आमसभा गर्दाखेरि त्यहाँबाट कोरोना महामारी अथवा त्यो कोरोना फैलियो भने जिम्मा कसले लिने त? तपाईँले लिने, तपाईँको अभियानले लिने, कसले लिने?
होइन, कोरोना यो सरकारले लिनुपर्ने कुरा हो। सरकारले पहिला भ्रष्टाचार गर्न, यसो सुन्नुहोस् न, विरोध र्यालीहरू सरकार नेपालको नागरिकले गर्न पाउने अधिकार छ।
होइन, आमसभा गर्न त तपाईँले गर्नुभएको छ नि।
यसका लागि तपाईँको सरकारले मापदण्ड गर्ने तरिका हो मेन कुरा भनेको।
त्यही त सरकारले चाहिँ आमसभाहरू नगर्नु भन्नुभएको छ क्या।
अर्को सुन्नु न मलाई एउटा कुरो, अनि भ्रष्टाचार किन गरे त त्यसो भने? 10 अर्ब कहाँ गयो? त्यो दिनुपर्छ कि पर्दैन? अनि नागरिकले यत्रो कर तिरेको के तपाईँको केपी शर्मा ओलीज्यू र राष्ट्रपति विद्यादेवी भण्डारीको कार्पेट किन्नलाई तिरे हो? अनि तपाईँले पनि कर तिर्नुहुन्छ, म तपाईँलाई नै क्वेसन गर्छु, तपाईँले क्यामेरा किन्दाखेरि कर तिर्नुहुन्छ, तपाईँले के पाउनु? आज कोरोनाको बेला तपाईँ कहाँ आएर दुई केजी चामल दिएको छ? तपाईँलाई कोरोना लाग्यो भनेर तपाईँको PCR test गराएको छ? PCR मेसिनसम्म छैन भने अब नागरिक अझै सुतेर बस्ने?
यसको जिम्मा त सरकारले लिनुपर्छ र यसका लागि हामी स्वास्थ्य सामग्रीको चाहिँ उपलब्ध गराउँछौँ। यसमा तपाईँ ढुक्क हुनुहोस्। हाम्रो डिस्टान्स मेन्टेनदेखि लगेर हाम्रो त्यहाँ उपलब्ध हुने तपाईँको हाम्रा स्वास्थ्यकर्मीदेखि लगेर स्वयं हाम्रो अभियानको कोषाध्यक्ष नै स्वास्थ्यकर्मी हुनुहुन्छ। हामी उहाँको नेतृत्वमा एउटा टिम बनाएर हामीले काम गर्छौँ। यसमा ढुक्क हुनुहोस्। तर यो तपाईँको अलानालाई आरोप लाउने, फलानालाई आरोप लाउने, पहिला आफूले भ्रष्टाचार गर्न रोक्नु पर्यो नि। 10 अर्बको हिसाब किताब देखाउनु पर्दैन, PCR test गराउनु पर्दैन, नागरिकले यत्रो कर तिरेको छ तिनीहरूको ब्याज मिना ऋण मिना गर्नु पर्दैन। अझ आएर ठुलो कुरा गर्ने, अझ 25 गतेसम्म कर तिर्नुहोस्, 7 गतेसम्म कर तिर्न पुलिसलाई आएर पक्रिन्छु। के पुलिस यिनीहरूको घरको पेवा हो? के देश यिनीहरूले आर्ज्या हो? के इतिहास छ यिनीहरूको भने अब हामी चाहिँ सहेर बस्ने। तपाईँ हामी सबैले कर तिर्छौँ। बिचरा एउटा गाडी किन्ने मान्छे ट्याक्सी ड्राइभरले त, ट्याक्सी र गाडीवालाले त तपाईँको 20 लाखभन्दा बढी कर तिर्छन् एउटा गाडीमा, डाइरेक्टली या इन्डाइरेक्टली। तर त्यो 20 लाख अनुसार 20 रुपैयाँ पनि डिडक्सन दिँदैन। क्याका लागि? अब उठ्नुपर्छ र आफ्नो अधिकार माग्नुपर्छ। सरकारलाई फ्रीमा दे भने हो र हामीले तिरेर राखेको छ त्यही दे भने हो, त्यही पनि यिनीहरू भ्रष्टाचार गर्ने, अझ आएर हलानाले फलानो गरिस् भने फलानाले हलानो गरिस् भने भन्ने, यसको जिम्मा सरकारले लिनुपर्छ। मेरो आग्रह छ। हस्, धन्यवाद। हामी सकौँ है। हस्, धन्यवाद।